नकचराको त केही दबाई हुँदैन नि। अब यहाँ गोर्खा बुझ्दैन के हो कडा बोलेर के गर्ने, खुट्टा टेक्न सक्नु पर्यो नि बाबु, खुट्टै टेकिँदैन त। अनि रवि लामिछानेको भनौँ, दुर्गा प्रसाईको भनौँ, उनीहरूको अवस्था त्यही भीमसेन थापा सेरिएर मर्ने कालीन नै देखिन्छ। म अहिले पनि भन्छु प्रतिशोध राम्रो होइन। अहिले पनि म भन्दैछु तिमीहरूले रवि लामिछानेलाई यही किसिमले गर्यो भने केही गरी फर्केर आयो भनेदेखि तिमीहरूले त्यहीँ जानुपर्छ, ओलीहरू तयार हुनु। अब काटमार त यस्ता ल्याङ्ग्राले के गर्छन् होला, तर घात प्रतिघात, शोध प्रतिशोध, चरित्र हत्या गर्ने, केटीकाण्ड लगाइदिने, हतियार लगाइदिने, मानहानि लगाइदिने, अनेकौं फन्डाहरू छन् नि त। मैले अन्तर्वार्ता यत्रो धेरै अन्तर्वार्ता किन दिएको भनिदिन्छन्, किन दिएको त मैले धेरै अन्तर्वार्ता? लोकतन्त्रमा चाहिँ आफूले आफूलाई सुधार्ने हो क्या। लोकतन्त्रले हामीलाई एउटा मौका दिएको हुन्छ। भक्तजनहरूले चाहिँ जय जयकार गर्दैमा त्यो भक्तिभाव चाहिँ सार्थक भइहाल्छ भन्ने कुरा पनि होइन। लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ सबैले स्पेस पाइन्छ, जे गरे नि हुँदो रहेछ भन्ने भयो। यहाँ सांसद भइसकेका पार्टीका लठुवाहरू न्यायाधीश पल्टेर बसेका हुन्छन्। अब न्यायालय भनेको त साझा हो नि त, न्यायको मन्दिर हो नि त त्यो त।
हो।
त्यो द्वारिका होटलको मुद्दा चाहिँ 60 वर्ष भयो अदालतमा चल्न थालेको, कहिल्यै फैसला हुँदैन त्यो। नेता स्वास्नी हुँदैमा नेता भइहाल्ने, नेताको नातेदार हुँदैमा राष्ट्रिय सभाको सदस्य भइहाल्ने, यस्तो तुच्छ र घिनलाग्दो एउटा अभ्यासको चाहिँ म पूर्णत खिलाफ हुँ। विद्या भण्डारीले जति पनि राजकीय पदहरू भोग गरिन् त्यो नै लज्जास्पद हो। अझै उनलाई पुगेको छैन भने त त्यो घृणास्पदै भइगयो। प्राप्त मौकालाई चाहिँ हामीले सदुपयोग गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। कमान्डर इन चिफ जस्तो मान्छे अब यो उपराष्ट्रपति जस्तो बसेर खाने बसाहा पदमा जानु नै गलत थियो। जे पाइन्छ घ्वाप्पै पारिहाल्ने क्या। मकै भटमास जुन तादादमा खान सकिन्छ त्यो तादादमा मासु भात त खान सकिँदैन नि। यिनीहरू कस्ता भने साधारण मान्छे चप्पल पट्टाएर भुके चप्पल लाएर चाहिँ कता कता के के न्याङ न्याङ गुङ गर्दा गर्दै चाहिँ राजनीतिको यो ठाउँमा आइपुगे, अर्को अर्को गाडी चढ्न थाले। तर संस्कार त उनीहरूको त्यो जहाँको तहाँ छ। अर्को राम्रो भयो भने म पनि उही जस्तो राम्रो हुन्छु होइन, उसलाई सिद्ध्याएपछि मलाई सन्तुष्टि हुने क्या। रवि लामिछानेमाथि 65 करोडको बिगो छ, उहाँ 87 अरबको चाहिँ हिसाबै छैन। अनि रवि लामिछाने कि रवि लामिछाने भनेपछि त उसले पनि एकाध अरब बजाएको बजाइ हुने भयो नि त। अब मैले कम्युनिजममा पिएचडी गर्दा कम्युनिस्ट हुने, माओवादी गुरिल्ला चाहिँ डेमोक्रेट हुने, त्यस्तो त हुँदैन होला। परिवारवाद त यो त साउथ एसियामा त व्याप्त नै छ नि त। मलाई चाहिँ पत्यार लाग्दैन, किनभने म यहाँ अब दुर्गा प्रसाईलाई भेट्न गएको थिएँ अनामनगरमा, मेरोसम्म फोन बाहिर राखेको थियो भने त्यो पुलिस के हेरेर बसेको थियो त त्यत्रो हुँदासम्म।
अनि त्यो सिसिटिभीबाट स्क्रिनसट लिएको भिडियो भन्ने छ, कोठाभित्र सिसिटिभी, अनि त्यो निगरानीमा रहिरहेको हुन्छ नि, त्यहाँबाट चाहिँ कास्की प्रहरीले कसैलाई पठाउनको लागि लियो, किन यसो गरौँ, प्रहरी हाम्रो साथी तर कानुनभन्दा माथि भन्न थालिरहेका छ नि डाक्टर।
अब त्यसैले मैले यसमा विश्वास गर्न नचाहेको। अब यसको जिम्मेवारी प्रहरीले लिनु पर्यो, कसरी भयो किन भयो। अब सर्वसाधारणलाई फोन पनि बोक्न नदिने अनि उनीहरूको मार्फत त्यस्तो हुने हो भनेदेखि त त्यो कसरी विश्वास गर्ने? मलाई चाहिँ त्यो हो भन्ने नै लागेको छैन। हो भने त्यसको चाहिँ एउटा कानुनी दायरामा आउँछ त्यो वस्तु, कसले गरेको, किन गरेको, कसरी गरेको, त्यो भएपछि मात्रै केही भन्न सकिन्छ।
दीपक रविका स्वकीय पहिले दीपक बोरा अनुसार आज हिरासतमा उनी भेट्न जाँदाखेरि प्रहरीले चाहिँ अलिकति त अनुसन्धान गर्ने छानबिन समिति बनाउने पनि कुरा उठिरहेको छ अरे। त्यो सत्य होला र त मान्छे
त्यसको त्योभन्दा अर्को विकल्पै हुँदैन, त्यसो गर्नै पाइँदैन त्यो।
अलिक सुरक्षामा कडाइ पनि गरिएको छ अरे, अहिले दुईवटा प्रहरी राखिएको छ भन्ने पनि आइरहेको छ त्यो हिरासतका रविका बाहिर।
ए बाबा, प्रहरीले नै त्यो गर्यो भने दुईवटा प्रहरी राखेर के हुन्छ त भनेको? त्यो गर्ने नै प्रहरी भएपछि दुईवटा त के 10वटै प्रहरी राखेर पनि के हुन्छ र? मुख्य कुरा त्यो के हो त्यो चाहियो। फेरि अब हामीले बोलिदिउँला, कसरी बोलिस् भन्दैला फेरि भोलि हामीले नै लगिदिन्छ। अहिले त एक खालको आतङ्कको राज्य आयो नि त देशमा त। त्यस कारणले यस्तो कुरामा हामी किन चाहिँ बेकारमा झोसिने? यिनीहरूले नै गरेको धन्दा हो। हामी गयो भने फोन पनि हातमा बोक्न नदिने, अब उनीहरूको हिरासतबाट चाहिँ सुतेको तस्बिरै बाहिर आउने भनेपछि त यिनीहरू भन्थे रवि लामिछाने मारिन्छन्, खोलामा हालिन्छन् भन्थे नि त, हामीलाई पत्यार लाग्दैन थियो।
तर त्यहाँ उनको सुताइ हेर्दा त एकदम होटेलको सुविधा जस्तो देख्यो, ब्ल्याङ्केट स्ल्याङ्केट किताब सिताब त्यहाँ कति हुन्छ नि खाटसाट
अब त्यो त अब पूर्व गृहमन्त्री भएको मान्छे भनेका छन्, त्यतिका मान्छेलाई एउटा खाट त दिन्छन् होला नि त गाँठे।
होइन, कतिले चाहिँ अब असुरक्षित छन् ती नै ज्यान जाला भन्ने किसिमको जुन आवाज उठेका थिए त्यो आवाजको हिसाबमा यो मूल्याङ्कन गर्दाखेरि।
होइन, अब यो त यो बुझाइअनुसार के भयो भने त्यहाँ चाहिँ अभियुक्तले चाहिँ सुत्न पनि पाउँदैन, खाट पनि हुँदैन भने जस्तो कुरा आयो। अब त्यो त ठिकै सार त नहुनु पर्ने, त्यसमा पनि अब पूर्व गृहमन्त्री भनेका छन्, त्यतिकालाई त एउटा खाटसम्म त दिन्छन्, एउटा ब्ल्याङ्केटसम्म त दिन्छन् होला नि त। हामी त्यति डार्कमा पनि नजाउँ न।
तर त्यो हिरासतभित्र जुन तस्बिर भाइरल हो त्यहाँ किताबहरू विभिन्न देखे, कोही कुरानका किताब देखे, कोही अब चाइनिज किताब भनेर त्यस्ता पनि प्रश्न उठाइरहेको छैन क्या। किताब पनि धर्ममा विभाजन हुन्छ अरे डाक्टर साहब, पढ्दैमा कसैले?
होइन, अब त्यो अब कस्तो किताब भन्ने त आउला नि त होइन। अब मैले चाहिँ कम्युनिजममा PhD गरेँ, यही कारण अमेरिकाले मलाई भिसा दिएन भने एउटा माओवादीको गुरिल्लै छोरीको कन्भोकेसनमा पुर्याएर छ अमेरिकामा।
ओ
अब मैले कम्युनिजममा PhD गर्दा कम्युनिस्ट हुने, माओवादी गुरिल्ला चाहिँ डेमोक्रेट हुने, त्यस्तो त हुँदैन होला। तर यहाँको व्याख्या त्यही छ। अनि मैले भने यिनीहरूलाई, अमेरिकावालालाई, भिसावालालाई, तिमीहरूको लियो इरोजले नेपालको कम्युनिजममा रिसर्च गरेको छ, ऊ चाहिँ एक नम्बरको काङ्ग्रेस हुने, अनि म चाहिँ कसरी कम्युनिस्ट हुने हो केटा हो भनिदिन्छु नि यिनीहरूलाई। निर्लज्ज त यो त नकचराको त केही दबाई हुँदैन नि त। त्यस कारण यस्तो अपरिपक्व तरिकाबाट हेर्नु उचित हुँदैन। अब कुरान मेरोमा बाइबल पनि छ, कुरान पनि छ, पुराण पनि छ, वेद पनि छ, कार्लमार्क्सको घोषणापत्र पनि छ, प्रजातान्त्रिक समाजवाद पनि छ, गान्धी पनि छ, म के हुँ त्यसो भने? तर यो माओवादीका पालामा चाहिँ नेपाली सेनाको चाहिँ बुझाइ के हुन्थ्यो अरे भने, अब अहिले यहाँ चाइनिज किताब भन्ने कुरा आयो नि त, चाइनिजतिरको भयो भने चाहिँ यो पक्का माओवादी हो भनेर हिसाब किताब गर्थे। अब यस्तो बुद्धि भएका मान्छे होइन, त्यो होइन, खास किताबहरू थिए त्यहाँ, जस्तो यो गुरिल्ला तालिम सम्बन्धी के के जाति खास खास किताबहरू हुन्छन् नि, ती किताबहरू हुनुको मतलब चाहिँ माओवादी एउटा गतिविधिलाई सपोर्टिभ हुने हिसाब किताबसँग जोडेर हेरिन्थ्यो अरे क्या।
त्यो माओको नाम मिलेर होला सर।
त सत्य के हो भने सेनाले पनि माओवादी लिटरेचर पढ्नुपर्छ, सत्य त त्यो हो नि त।
हो, जस्तो डाक्टर साहब अहिले यो रविको विषय सँगसँगै जुन उनको मिसेस श्रीमतीलाई पनि एक किसिमले अब तानिरहेका छन् भनौँ न, यसलाई चाहिँ यो प्रतिशोधको हिसाबमा हेर्ने अथवा छानबिनमा उनको श्रीमती पनि स्वाभाविक जोडिनु कानुनको दायरामा आउनुपर्छ भन्नुपर्छ हामीले।
होइन, यो अब रबि लामिछाने खास मान्छे होइनन् होइन, रबि लामिछाने पनि यस्तो कुरामा कुनै न कुनै रूपमा जोडिएकै मान्छे, विवादित मान्छे नै हुन्। तर यिनीहरूको यो झगडा चाहिँ के हो भने पहिला यिनीहरू चाहिँ यो आर्जु राणा आर्जु राणा भन्थे नि त यी, हजुर
शेरबहादुरलाई राष्ट्र भाउजू भन्दै
होइन, त्यो भाउजू त उनी थिँदै थिइन्, तर यिनीहरूको लक्ष्य चाहिँ आर्जुमाथि केन्द्रित थियो नि त,
ओ प्रहरी पठायो, प्रहरी फेरि फर्केको भन्ने पनि कुरा थियो नि त।
भन्थे नि त। अनि त्यो हिसाब किताबसँग यो जोडिन आएको हो क्या।
ओ
अब यो तैँले शेरबहादुर स्वास्नीको कुरा उठाउने, त्यसो भने तेरी स्वास्नीको पनि हेरौँला भन्नेवाला हो क्या यो।
त्यो सँगसँगै अब पार्टीभित्र भाउजूको अलिकति हाबी भयो पनि भनिरहेका छन् फेरि एक किसिमले।
होइन, भाउजूको त भइहाल्छ त, अहिले एमालेमा त विद्या भण्डारी भन्छन्, प्रचण्डको दुलै हुँदाखेरि सीता दाहाल कुन के राष्ट्रिय आमा भन्थे भने यिनीहरू यी के का मान्छे हुन् र भने यिनीहरू।
मा नन्दबहादुर ओ
परिवारवाद त यो त साउथ एसियामा त व्याप्त नै छ नि त, कुनै पनि मुलुकमा, पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्कामा, इन्डियामा भनेको भाउजूले नै चलाउने हो क्या। यहाँ पनि शेरबहादुरलाई उसको स्वास्नीले चलाउने त हो नि,
अब
ऊ त्यो वीरेन्द्रलाई नै उसको रानीले चलाउने हो।
अहिले आज जर्मनीबाट सिधै भारत जानुभयो र अब यही आउने 25 पुस 25 मा ओलीको भारत भ्रमण हुँदैछ भन्ने कुरा आइरहेको छ डाक्टर साहब। अब ओलीको सरकार ढल्छ ढल्छ भन्ने त ओली नै भारत भ्रमणमा जाने भएपछि त सरकारको आयु त आँखा चिम्लेर लम्ब्यो भन्न पाइयो नि होइन।
होइन, यो ढल्छ भन्ने कुरा नै काल्पनिक हो कि होइन? त्यो ढल्छ भन्ने रका जवानले बोले भन्ने कमैयाहरूले यसको उत्तर दिनु पर्यो। अब यो सबै कुराको उत्तर त मलाई त यो सब जोक जस्तो लाग्छ।
अनि यो पुस चाइना पछि भारतको भ्रमणमा मिलाउनुमा प्रमुख पात्र जो मिलाउने छन् आर्जु राणा भन्छ नि त डाक्टर साहब।
होइन, त्यो पनि
नेपाली राजनीतिमा आर्जुको एकाएक उदयलाई पनि त अलिकति डाक्टर साहबले भने जस्तो होइन,
कसरी एकाएक उदय भयो यहाँ? यो त अघि भनिहाल्यौँ हामी, यो स्वास्नीहरूले चलाएको देश हो भनेर, कसरी एकाएक भयो त? एकाएक आर्जु शेरबहादुरको श्रीमती हुन आएकी हुन् र होइन नि, 10 कति भाइ जत्रो त छोरै छ शेरबहादुरको, अनि एकाएक भयो त्यो?
मभन्दा अलिक ठुलो होला होइन त। राजनीतिमा सक्रिय भूमिकामा चाहिँ
ए होइन, हामीलाई लागेको एकाएक योजनाबद्ध यसो गरेर त्यहाँ पुर्याएर आफू रिटायर भएर स्वास्नीलाई राष्ट्रपति र के अरे प्रधानमन्त्री र काङ्ग्रेसको अध्यक्ष बनाउने खेल हो यो। एकाएक हो यो, योजनाबद्ध हो यो, बिहा गरेदेखिको योजना हो यो। कमैया गोर्खा बुझ्दैन के हो गुरु?
अहिले महाधिवेशन काङ्ग्रेसको हुने भयो भने यही एक वर्षभित्रमा काङ्ग्रेसले नयाँ सभापति पाउने भन्ने कुरा छ डाक्टर साहब। शेरबहादुर देउवाले त म अब उठ्दिनँ, पार्टीको मन जित्नुहोस् भनेर एक दुईजना नेताहरूलाई पनि भनिसक्यो। त्यसमा अब एक नम्बरमा गगन थापा को को भन्ने आइरहेछ। के डाक्टर साहबलाई चाहिँ हजुरको नजरमा काङ्ग्रेसको अबको सभापति को हुनुपर्छ जस्तो लाग्छ? शेखर कोइराला, अब गगन थापा, अरू पनि दुई चारजना लाइनमा छन् है।
अब को हुनुपर्छ त हामीले भन्नु उचित भएन।
किनभने फल्नु हुनुपर्छ भन्ने बित्तिकै त्यसको दाल खाएको भन्ने हुन्छ होइन।
होइन, देखेको अनुसार अब
होइन, देखेको अनुसार त त्यहाँभित्रको जुन वरीयता हो ऊ हुनुपर्छ नि बाबु, देखेको अनुसार हुँदैन नि, यहाँ त लेखेको अनुसार हुन्छ।
शेखर
हाम्रोमा चलनै छ नि, देखेर हुँदैन लेखेको चाहिन्छ भनेर। अब यदि हाम्रो लाग्ने हो भनेदेखि त त्यहाँभित्रको जुन वरीयता हुन्छ, जो त्यागी हो, जो दूरदर्शी नेता हुन्छ, जो समव्यवहार गर्न सक्छ, त्यो हुनुपर्छ। तर त्यस्तो त हुँदैन। त्यहाँ चाहिँ मोलतोल गरेर जस्तो अब के अरे शशाङ्कले आफूलाई उभ्यायो भने कोही बोलेर पनि केही होला जस्तो लाग्दैन मलाई।
योभन्दा अगाडि पनि म उभिन्छु, कसैले मलाई अब उ गर्न सक्दैन, लास्टमा अब एकाएक फेरि।
अनि त्यस कारण त्यो त विरासतमा चल्ने पार्टी हो। त्यो काङ्ग्रेस भनेको कुनै डेमोक्रेटिक पार्टी होइन, त्यो कोइरालाहरूको सामाजिक अभियान हो। त्यो कोइरालाहरूले जे चाहे त्यही हुन्छ त्यहाँ।
तर अहिले त्यही कोइरालाहरू त अलिक पछि परेको देख्यो, देवाको हाबी देख्यो नि त त्यहाँ।
अब त्यो त कोइरालाको खाँबो ढल्यो नि त। गिरिजालाई छोरी अगाडि बढाउनु पर्ने भयो। अब छोरी राजनीतिक थिएन, उनको गिरिजाको छोरी हुनु बाहेक अर्को कुनै योग्यता पनि थिएन, विदेशीसँग विवाह गरिसकेको त्यो एउटा स्थिति पनि थियो। त्यसकारण कोइरालाहरूको चाहिँ अघि मैले वरीयता भने नि, कोइरालाभित्र पनि त वरीयता प्राप्त व्यक्ति हुन्छन् नि त। कोइराला मध्येबाट एउटा चाहिँ जस्तो शैलजा थिइन्, त्यो गिरिजाकै अपराधले गर्दा शैलजा छोरीलाई बढाउनु पर्ने भयो गिरिजालाई, शैलजा डिप्रेसनमा गइन् भनेपछि कोइराला परिवारको अब शशाङ्क कोइराला खुट्टै टेक्न नसक्ने,
तर त्यही पनि कहिलेकाहीँ बोल्दाखेरि अलिकति कडै बोलिरहेका हुन्छन्।
अब कडा बोलेर के गर्ने, खुट्टा टेक्न सक्नु पऱ्यो नि बाबु, खुट्टै टेकिँदैन त। अनि खालि गिरिजा बिपीको छोरो मात्रै भनेर पनि त हुँदो रहेछ। त्यसपछि अर्को खुट्टा टेक्न नसक्ने शेरबहादुर आइपुगे त्यहाँ, र शेरबहादुरको बैशाखी भनेको आर्जु हुन् चिज।
आर्जुलाई मतलब उपसभापति बनाएर गगनलाई सभापति बनाउने खेल पनि छ, त्यही भएर गगनले अहिले जुन किसिमको शेखरबाट देवाको गुटमा गए भन्ने पनि चर्चा छ नि डाक्टर साहब, यही हिसाबमा यसलाई चाहिँ कसरी लिने डाक्टर साहब?
अब होइन, अब त्यो भित्री खेल हामी बुझ्दैनौँ होइन। तर काङ्ग्रेसले यदि गगनकै कुरा हो भने त्यहाँभित्रको युवा पङ्क्तिले विद्रोह गर्नु पर्यो र एउटा साझा उम्मेदवार अगाडि बढाउनु पर्यो। त्यो भयो भने कसैको केही पनि जोर चल्दैन र त्यसको नेतृत्व गगनले नै गर्छन्। तर यसरी चाहिँ समूह अदला बदल यहाँ यसले जनमानसमा देखिए जस्तो उपियाँ फड्के जस्तो फड्किने हो भनेदेखि त गगनको पनि के होला भोलि भन्न सकिँदैन।
शेखरलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर शेखर कोइराला?
अनि शेखर आफै एउटा विरासत प्राप्त पात्र हुन् त्यहाँभित्र। तर त्यसको लागि चाहिँ शेखरले कोइराला परिवारको एकता बनाउन सक्नु पर्यो।
शशाङ्क सुजाता र आफू एक भएर
उनीहरू एक भए भने त पहिला पनि स्वतः जितिहाल्थे। अब त्यहाँ अब कोही पनि अब त्यहाँ, किनभने काङ्ग्रेस परिवारभित्र अब मूल्य मान्यताको अब अहिले बजार छैन होइन। त्यहाँ अब उयो कोही ऊ एउटा ऊ अर्को प्रकाश कोइरालाको त्यो हाल भयो, मनिषा कोइरालाको त्यो हाल भयो, शैलजाको ज्यानै लिइदिइहाले। अब त्यो विरासत मेन्टेन गर्ने एउटा त्यहाँ जस्तो भारतमा यो यही हुँदो रहेछ नि त, वंशवादमा त्यही हुँदो रहेछ क्या। अब
भारतको आई कङ्ग्रेसमा पनि त्यही देखेको छ नि अहिले, छोरा सँगसँगै अहिले छोरी पनि इन्ट्री भइसक्यो पार्लियामेन्टमा।
त्यहाँ पनि त्यही, अब त्यही भयो बिचरा राहुल गान्धीले होइन, छोरी ठिकै हो, तर अब मुख्य कुरा विरासत मेन्टेन गर्न गाह्रो भयो नि त त्यहाँ पनि, किनभने राहुल अलिकति अराजनीतिक एउटा चिन्तनका व्यक्ति भए होइन। अब ठुलो देश भयो भारत, रहर गरेर मात्रै हुँदैन नि त। अब विरासत जोगाउन पनि योग्य बाबुको योग्य छोरो भन्थे क्या उहिले बहादुर शाहलाई।
हो
अब तर अब राज परम्पराले गर्दाखेरि प्रथम चरणमा प्रताप सिंह युवराज भए, उनी पनि स्त्री लम्पट थिए। त्यसपछि असमयमै 27 वर्षकै उमेर उनको निधन भइहाल्यो।
हो
उनको निधन भएपछि अझ सानो उमेरको चाहिँ अब 2.5-3 वर्षको रणबहादुर शाह तिनी चाहिँ गद्दीमा आए। तिनी चाहिँ झन् अकर्मण्य र स्त्री लम्पट देखिए। आइमे चाहिँ हिँडेकै दुख्रा टेकेकै देख्नै नहुने यस्तो खालको भएपछि अब उनले चाहिँ जुन बेला आफू राजा हुनुपर्ने थियो त्यो बेला गद्दी छोडेर स्वास्नीको लागि अर्को फुचे गिर्माण युद्धलाई 2.5 वर्षैको थियो पनि, त राजा भइस् भन्थे।
देख्नै नहुने।
त्यसपछि अस्तव्यस्त भयो नेपालको राजनीति। त यो हो नि त हाम्रो देशको परिपाटी, नबुझ्ने, गहिरोसँग चिजलाई नहेर्ने, इतिहास नपढ्ने, इतिहास नबुझ्ने लम्पट एउटा संस्कार छ नि त हाम्रो देशमा। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ होइन, यी मनोविदलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाइदिन्छन्। त्यस
जस्तो डाक्टर साहब, यो शेरबहादुर देउवाले चाहिँ यसपालि यो जुन निर्वाचन चुनावमा चाहिँ नउठ्नुको कारण आफ्नो मिसेसलाई अगाडि बढाउनु हो अथवा छोरालाई पनि अघि सार्ने खेल हुँदैछ?
होइन, टु टर्म सिस्टम भन्ने छ नि त, उनीहरूको विधानले होला नि त। काङ्ग्रेसको विधानले चाहिँ 2 पटकभन्दा बढी नहुने भन्ने कुरा सायद गिरिजाकै पालामा आयो। यी एमालेवालाले पनि 71 वर्ष के के भनेका थिए नि त, पछिबाट सारा बुढाखाडालाई किनारा लाएर माकुने बनाएपछि ओलीले त्यो 80 85 सबै कहाँ पुर्याइदिए कहाँ पुर्याइदिए। अब त्यो अन्तर्गत हो। अब काङ्ग्रेसको सायद टु टर्मको सिस्टम छ क्यारे, अब टु टर्म उनले भोग गरिसके, त्यसपछि उनले छोड्छन् कि अहिले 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 निश्चिन्त नहुन् यिनीहरू, छोड्छन् भन्ने छैन, अनेक बहाना गरेर नछोड्न पनि सक्छन्। त्यो बेलामा मात्रै उनले छोड्छन् यदि त्यो ठाउँमा आफ्नो स्वास्नीलाई ल्याउने परिस्थिति,
अथवा आफू अनुकूल कोही सभापति बनाउन सक्यो भने
बस त्यो बेला मात्रै उनीहरू अहिले अहिले नहौसिए हुन्छ। यिनीहरूले महाधिवेशनै नलग्न सक्छन्, यिनीहरू त अनैतिक मान्छे हुन् नि।
उसले भएर 1.5 2-3 वर्ष सर्न पनि सक्छ।
किन यस्तो भयो, कोही बिरामी पर्यो, पहिरो चढ्यो, भुइँचालो आयो, भारतले बोलायो, ओलीले धोका दिए, नयाँ गठबन्धन बन्यो, there are many ways.
जस्तो डाक्टर साहब, अहिले उपनिर्वाचनले माओवादीमा अलिकति उत्साह देखाएको जस्तो देखियो उनीहरूलाई, माओवादीलाई, र अब हाम्रो 84मा 64मा फर्किने भन्ने कुराहरू एक किसिमको नारै छ, सबै टुटेका फुटेका माओवादी सबलाई जोड्ने र 84मा 64 फर्काउने, यो सम्भव होला? यो उपनिर्वाचनले पनि अलिकति त्यो आशाको केन्द्र माओवादीले देखेका छन् र त्यही अनुसार यिनीहरू 84मा 64 फर्काउने भन्ने नारा लगाइरहेका छन्।
अब यो आशाको केन्द्र सेन्द्र भन्ने कुरा केही पनि होइन। नेपाली जनता चाँडै बिर्सिन्छ, हिजोको घाउ बिर्सिन्छ, वर्तमानमा बाँच्ने संस्कार न नेपालीको हुन्छ। अब उसको अर्को मनस्थिति के हुन्छ भने प्रतिपक्ष संस्कार हुन्छ क्या उसको,
नेपालीको के
नेपालीको परपीडक हुन्छ, अर्को लड्यो भने हाँस्छ क्या, यो यस्तो हुन्छ, अरूलाई दुःख दिएर आफू सुख लिने संस्कार हो क्या नेपालीको। त्यो भएको हुनाले अहिले माओवादी प्रतिपक्षमा छ, अनि यिनीहरूले चाहिँ माओवादी उपनिर्वाचनमा त्यो देखियो नि त अलिकति, त्यसैलाई लिएर चाहिँ उनीहरू हौसिएका हुन्।
माओवादीप्रति सहानुभूति देखाएको
अब मैले त्यही कारण रवि लामिछानेहरूलाई भनेको थिएँ, तिमीहरू सत्तामा जाने हतार नगर, तिमीहरू प्रतिपक्षमा, किन नेपाली जनतालाई प्रतिपक्ष मनपर्छ क्या। अब रासोपा रासोपा भन्थे, जब ऊ सत्तामा गयो लात लगाइहाले नि उपनिर्वाचन इलाममा लगायो होइन त
लगाए। अब जमानत जफतै भयो नि एक किसिमले, वैकल्पिक शक्ति भन्थे आफूलाई, तर
भन्थे। अब त्यो किनभने हिजोसम्म वैकल्पिक, आज किन चाहिँ सैकल्पिक त भन्दा नेपाली जनता चाहिँ परपीडक हुन्छ, ठुलो कराएको, उत्तेजक, दारा किटेको, फिच गाडेको मनपर्छ उसलाई।
पार्लियामेन्टमा बहस चलिरहेको भने 200-400ले हेर्छन् भने ती झगडा भयो भने 1.5-2 लाखले हेर्छन्।
अनि गर्ने कसो त अब, त्यो त बेकारको कुरा हो, यो त्यसको झझल्को यहाँबाट आइराखेको हुन्छ। तर एउटा कुरा चाहिँ के भने काङ्ग्रेस एमाले यो भ्रष्टाचारको फाइल उठ्न थालिसकेपछि नै यो समीकरण बनाएको भन्ने अर्थ चाहिँ धेरै हदसम्म मिल्छ।
तर केपी शर्मा ओलीले भ्रष्टाचार तीव्र भयो र त्यो तीव्रलाई घटाउनको लागि दुई प्रमुख दल मिलेका हौँ भन्ने फेरि यता उहाँको छुट्टै भनाइ छ नि त डाक्टर साहब।
अब कसरी यसलाई चाहिँ के भन्ने, यो त यो इम्परर न्यू क्लोथ जस्तै हो।
राजा नाङ्गे छ तर त्यही पनि।
राजा नाङ्गै छ तर कति राम्रो लुगा भन्छन् साइको फ्यान्सहरूले, यसको त के, यसको त कता के भन्ने र।
जस्तो डाक्टर साहब, अहिले यो दुर्गा प्रसाईको यो पूर्वाञ्चल क्यान्सर हस्पिटल जो निलाम गर्ने बाटो खुलो, ब्याङ्कलाई ऋण तिरेन 2 अर्ब भन्ने पनि आइरहेको छ। यो एउटालाई पक्र्ने विभिन्न किसिमको मुद्दा लगाउने, जस्तो रविमा त्यही देखियो, अहिले दुर्गा प्रसाई पनि त्यही देखेको छ। डाक्टर साहब त आफै पनि पूर्वाञ्चल क्यान्सर अस्पताल भिजिट गर्नुभयो झापा गएर, अब यो निलाम गर्ने भन्ने कुरा आइरहेको छ नि डाक्टर साहब, बाटो खुलो भन्ने गर्ने भन्दा पनि बाटो खुलो ब्याङ्कहरूलाई 2 अर्ब तिरेका छैन।
अब त्यो भित्रको कुरा म थाहा पाउँदिनँ। अब दुर्गा प्रसाई चाहिँ मलाई भन्थे म ब्याङ्कको हिसाबले दुरुस्त छु, काहीँ मैले तिरो भरो बाँकी छैन, मेरो लायबिलिटी केही पनि छैन भन्थे। अब बन्दी बनाइसकेपछि त बन्दीमाथि त अनेक किसिमका दमनहरू त भइआएको विगतै छ। अब भीमसेन थापालाई यिनीहरूले सेरिएर मार्ने परिस्थिति निर्माण गरे। त्यति गर्दा पनि भीमसेन थापा नसेरिएपछि चाहिँ उनको श्रीमतीलाई बजारमा नाङ्गै घुमाउने भन्ने हल्ला चाहिँ उसको कानमा पुर्याइयो र त्यो खप्न नसकेर उनी सेरिएर प्राणान्त भए भन्ने इतिहासमा पढ्न पाइन्छ क्या। अब त्यो कति सच्चाइ हो के हो अझ गहिरो हेर्नुपर्ने होला, तर त्यो हदमा परपीडक हो नि त नेपाली शासक भनेको त। अब अहिले रवि लामिछानेको भनौँ, दुर्गा प्रसाईको भनौँ, उनीहरूको अवस्था त्यही भीमसेन थापा सेरिएर मर्ने कालीन नै देखिन्छ। किनभने अब
रविको त कता कता मिलो पनि यता उनी हिँडिरहेको छैन श्रीमतीमाथि अब यो के के आयो कता कता आधुनिक युगमा अलिकति मिलाएर भने जस्तो भयो नि यो।
त्यो त सेम हो, किन उनले पनि हिजो त्यही गरेका छन्। अब त्यही हो, जस्तो हिजो पनि त उयो हो नि त, हिजो मन्जु खाँड भागिन भने होइन, शेरबहादुर आर्जु भागिन पटना पुगिन् भने होइन, अनि अहिले चाहिँ के अरे रवि लामिछानेको माथि हुँदाखेरि त अनौठो केही।
हो अस्ट्रेलिया गयो नि हो
त्यस कारण मैले भने प्रतिशोध हुनु हुँदैन। म अहिले पनि भन्छु प्रतिशोध राम्रो होइन। अहिले पनि म भन्दैछु तिमीहरूले रवि लामिछानेलाई यही किसिमले गर्यो भने केही गरी फर्केर आयो भनेदेखि तिमीहरूले त्यहीँ जानुपर्छ, ओलीहरू तयार हुनु भन्दैछु मैले। कारण यो हो नि त। अब हामी कहाँ त्यो परिपाटी नै छैन
भनेपछि अब यो रासोपाको के हुने भयो त डाक्टर साहब? त्यसो भए अब जुन त्यो सांसदहरू पनि अब के उल्लङ्घन गरे भने सर्वोच्चमा छुट्टै किसिमको अब मुद्दा पनि परिरहेको छ, सडकमा आए यिनीहरू भन्ने हिसाबमा
होइन, जम्मै लाग्छ, मानहानि लाग्छ, अब यो शान्ति सुरक्षा लाग्छ, राजकाज लाग्छ, जम्मै लाग्छ।
त्यही रासोपालाई मात्रै लाग्ने हो कि
अब कसैलाई पनि लाग्छ केही हो। जस्तो भोलि रासोपा आयो भने फेरि काङ्ग्रेस एमालेलाई पनि लाग्छ,
बा त्यही एमालेसँग मिलेर फेरि सरकार बनाउने हो कि?
फेरि त्यसो भने काङ्ग्रेसलाई लाग्छ।
जे होस् काटमारको स्थितिमा नेपाली राजनीति अहिले पुगेको छ।
अब काटमार त यस्ता ल्याङ्ग्राले के गर्छन् होला, तर घात प्रतिघात, शोध प्रतिशोध, चरित्र हत्या गर्ने, केटीकाण्ड लगाइदिने, अख्तियार लगाइदिने, मानहानि लगाइदिने, ए अनेकौँ फन्डाहरू छन् नि त।
अहिले प्रधानमन्त्री ओली 2-4 दिनको यता भाषण सुन्दाखेरि रवि र बालेनप्रति अलिकति चुच्च भाषण गरेको देखियो। समय आएपछि कमिलाको पनि पखेटा पलाउँछ है भन्ने किसिमले जुन उनले भाषण गरिरहेको छ, यसलाई कसरी निहाल्नुहुन्छ?
भनौँ न, त्यहाँ हुँदासम्म, त्यहाँबाट निस्किएपछि थाहा पाइहाल्छन् नि।
महानगरको 30औं वार्षिकमा ओली नजाने तर ललितपुरकोमा चाहिँ उहाँ गएको देखियो नि त। यो पनि बालेनप्रतिको अलिकति सम्बन्धको।
त्यो एकदम यिनीहरूको मिल्दैन। यिनीहरू प्रधानमन्त्री भनेको चाहिँ अभिभावक हो, सबैको साझा हो, जनताले दिएको जुन अभिमत हो त्यसप्रति सबैले सम्मान जनाउनुपर्छ, त्यही नै प्रजातन्त्र हो। तर यहाँ चाहिँ के भयो भने मलाई भयो भने ठिकै छ, मलाई नहुने बित्तिकै केही पनि हुँदैन भने जस्तो अभ्यास यिनीहरूले। त्यसकारण यिनीहरूले जुन राजनीतिक अभ्यास गरेका छन् यो डेमोक्रेसी होइन, मबोक्रेसी भनेको छु नि मैले। कारण चाहिँ यो र लुटतन्त्रमा हुने नै यस्तै हो। तर हामीले भनिदिने कुरा चाहिँ के भने तिमीहरूले गरेको अभ्यास ठिक छैन, यसले तिमीहरूलाई नै भोलि आत्मघात गर्छ। अब हामीले भनिदिने त यति नै हो, तर अब त्यसलाई अपनाउने कि नअपनाउने त्यो कुरा त उनीहरूको हो।
अहिले राजा पूर्वदेखि पश्चिमदेखि पूर्वको भ्रमणमा छन्। अहिले दाङमा पनि हिजो अस्ति अहिले लुम्बिनी आइपुग्नु होला। त्यहाँ चाहिँ एक किसिमको राजाप्रतिको जनताको जुन लहर छ त्यो चाहिँ नेताहरू गयो भन्दा त्यसको झन्डै झन् 10-15 गुणा बेसी देखिन्छ। यसलाई कसरी निहाल्नुहुन्छ डाक्टर साहब? राजा हो देश बचाउ भन्छन्, कोही जय जयकार गरिरहेका छन्।
होइन, ती त भक्तजनहरू हुन्, भक्तजनहरू शुभचिन्तकहरू अब आफूप्रति भक्तिभाव देखाउन त आइ नै हाल्छन्। अब दलका नेता गयो भने दलका भक्तहरू, पण्डितहरू गयो भने पण्डितका, अब रामदेव आउँदै कत्रो भिड हुन्छ त यहाँ।
हो
त्यस कारणले राजा गयो भने राजाका भक्तहरू वरिपरि आयो भने त्यो ठुलो कुरा हुँदैन। भक्तजनहरूले चाहिँ जय जयकार गर्दैमा त्यो भक्तिभाव चाहिँ सार्थक भइहाल्छ भन्ने कुरा पनि होइन। लोकतन्त्रमा सबैले चाहिँ स्पेस, लोकतन्त्र मात्रै यस्तो व्यवस्था हो जहाँ सबैले स्पेस पाइन्छ। जस्तो अब यही मिडियामा पनि यिनीहरूले चाहिँ एकलौटी गर्ने होइन, कार्टेलिङ गर्ने, टाइकुन पत्रकारहरू होइन, कान्तिपुर, गोखापत्र, यिनीहरू मात्रै र त्यहाँ जोडिएका मात्रै पत्रकार भन्थे नि त हिजो। अब अहिले के भयो त?
हो अहिले अब ठ्याक्कै उल्टो भयो नि।
अनि
अहिले हात हातमा मोबाइल आएपछि हात हातमा नेट, टिभी त अब डाक्टर साहबले पनि नखोलेको त वर्षौँ भइसक्यो होला।
मैले 8 वर्ष भइसक्यो टिभी भन्ने मैले खोलेकै छैन। त्यसकारण अब यस्तो कसरी भयो त भन्दाखेरि लोकतन्त्रले चाहिँ त्यसै कारण डेमोक्रेसी सबैका लागि स्वीकार्य भयो। कम्युनिजम, तानाशाही व्यवस्थाहरू किन धाराशाही भयो त? किनभने त्यो अमानवीय व्यवस्था थियो, त्यसले अरूलाई दमन गर्थ्यो। एउटा विचार कहिलेकाहीँ मलाई एकदम मन नपरेको विचार आएको मैले देखेँ भने मलाई मेरो चाहिँ त्यो मलाई मन परेको हुँदैन, तर म चाहिँ मैले यो मन पराउनु पर्छ भनेर मेरो मन बाँध्छु क्या म।
जस्तै केमा डाक्टर साहब?
होइन, केहीमा पनि जस्तो मान्छेको स्वभाव के हुन्छ भने अन्तर्वार्ता पनि मन परेकोसँग दिन पाइयोस्, क्वेसन पनि आफूलाई मन परेको आओस्,
जवाब पनि त्यही अनुसार आओ।
त्यही भन्ने चाहन्छ नि मान्छे त।
हो, सबैको त्यही नै हो जस्तो लाग्छ डाक्टर।
तर हो मानवीय कमजोरी, किन मान्छे महामानवमा त्यस्तो हुँदैन होइन, तर आम मान्छेमा त त्यही हुन्छ नि त। त्यसकारण त्यो स्पेस चाहिँ लोकतन्त्रले मात्रै दिन्छ।
तर यही लोकतन्त्र नै अहिलेको अनुकूल भएन भनेर केहीले त्यो भन्छ नि डाक्टर साहब, फेरि यसलाई चाहिँ कसरी हेर्छ त? फेरि त्यो असन्तुष्टि मानव नभएको कारण हो।
होइन, त्यो त होइन, त्यो त हामीले लोकतन्त्रको गलत अभ्यास गऱ्यौँ। यो लोकतन्त्र, यो डेमोक्रेसी होइन नि, यो त मबोक्रेसी हो। यो जस्तो यही भनौँ न, लोकतन्त्रमा जनताको अभिमत चाहिँ सुप्रिम हुन्छ लोकतन्त्रमा, किन जनतालाई सोभरेन भनेको हुन्छ। जस्तो अहिलेको कुरा गर्ने भने अहिलेको जनमत के हो त? अस्तिको 79 को निर्वाचनले दिएको अभिमत भनेको ओली विरुद्ध हो,
हो,
र ओली विरुद्ध माओवादी र काङ्ग्रेस एक ठाउँमा आएको अभिमतलाई मात्रै वैधता छ नेपालमा अहिले। तर अब ओलीसँगै जसको विरुद्धमा चाहिँ अभिमत लिएर आइयो अब सरकार भनेपछि यो त डेमोक्रेसी होइन नि त।
त्यहीसँग साँठगाँठ गरेर सरकार बनायो।
त्यसपछि यो जे गरे नि हुँदो रहेछ भन्ने भयो यहाँ। अब अदालतका चाहिँ सांसद भइसकेका पार्टीका लठुवाहरू सांसद ऊ त्यहाँ न्यायाधीश पल्टेर बसेका हुन्छन्।
हो
अब न्यायालय भनेको त साझा हो नि त, न्यायको मन्दिर हो नि त त्यो त।
हो।
परिणाम के हुन्छ भने इसारामा सेटिङमा फैसला हुन्छ, कहिल्यै फैसला हुँदैन। त्यो द्वारिका होटलको म नाम लिइराखेको हुन्छु नि, त्यो द्वारिका होटलको मुद्दा चाहिँ 60 वर्ष भयो अदालतमा चल्न थालेको, कहिल्यै फैसला हुँदैन त्यो।
त्यहाँको अब जो संस्थापक थियो उहाँ त बितिसक्नुभयो अस्ति
अब बितिसक्यो, दोस्रो तेस्रो पुस्तामा आइसक्यो, तर त्यो फैसला हुँदैन। अब यी रवि लामिछानेलाई अब जस्तो भनौँ न चारवटा पाँचवटा जिल्ला लतारे घिसारे होइन। अब सुशीला कार्की भनेको त न्यायमूर्ति होइन, आफै प्रधान न्यायाधीश होइन त, उहाँले समेत द्वारिकाको कहिले फैसला गर्नु भएन नि त।
गर्नुमा। तर रविको विषयमा फेरि उहाँले त
अब रविको विषयमा अब जुन अहिले उहाँ बोलिरहनु भएको छ होइन, अब न्यायालयको सिस्टम के भने विचाराधीन मुद्दामा बोल्दै हिँड्न पाइँदैन, त्यो न्यायिक हस्तक्षेप हुन्छ भन्ने छ नि त।
तर पूर्व प्रधान न्यायाधीशले बोलिदिएपछि त फेरि
पूर्व प्रधान न्यायाधीशै बोल्दै त सिद्धियो नि त कुरा त।
हो।
अब यो के हो भने मबोक्रेसी, यहाँ जे गरे पनि हुन्छ भन्ने भयो हाम्रो देश, जे भने पनि हुन्छ, जे बोले पनि हुन्छ, अब जसो गरे पनि हुन्छ भन्ने भयो, त्यस्तो त हुँदैन।
जस्तो अहिले यो न्यायालयमाथि जुन यो पार्टीले अलिकति भूमिका चलाउने अथवा एकलोटी बनाउने जुन देखिन्छ, जस्तो अख्तियारलाई पनि त्यही भयो। अब सबैको त पार्टीले नै एक किसिमको जो बहुमत छ अथवा जसको ऊ पुग्छ, यो न्यायालयमाथि पनि अब यो एकलौटी प्रभाव पार्न खोजेको हो दलका उसले।
अनि यस्तो जस्तो न्यायिक अब लोकतन्त्रको सबैभन्दा भरपर्दो अभिभावक भनेको चाहिँ न्यायालय हुन्छ।
हो,
त्यसकारण त्यो चाहिँ त्यो नियन्त्रण र सन्तुलनको सिद्धान्त भनिन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनले एक अर्कालाई चाहिँ निगरानीमा राखी छोडेका हुन्छन्।
न्यायपालिका।
फलस्वरूप निरङ्कुश हुन पाइँदैन। कार्यपालिकाले बाटो बिरायो भनेदेखि न्यायपालिकाले अनुगमन गर्छ। दुवैले चाहिँ बाटो बिरायो भनेदेखि व्यवस्थापिकाले नियम बनाएर भए पनि, ऐन बनाएर भए पनि त्यसलाई चाहिँ ट्र्याकमा, जस्तो ओलीले चाहिँ हाउस विघटन गरिदिए होइन, ओलीले हाउस विघटन गरिदिए, हाउस विघटन गरिसकेपछि अदालतले पुनर्स्थापित गरिदियो नि त।
हो,
भनेपछि त कार्यपालिकाभन्दा पनि शक्तिशाली रहेछ नि त न्यायपालिका त।
न्यायपालिका।
तर नेपालमा समस्या के भयो भनेदेखि त्यही न्यायपालिकाको प्रधान न्यायाधीश भएको लठुवा गरेर चाहिँ कार्यपालिकाको पनि प्रमुख भए भनेपछि नेपालका सबै संरचनाहरू ध्वस्त भए।
अब एउटा बाँकी छ संस्था, त्यो हो अब नेपाल आर्मी, त्यसमा पनि अब कुन बेला नबढ्ला भन्ने ऊ छैन होइन डाक्टर साहब?
अब आर्मी फेरि यी तिनटै चिजले काम गरेनन् भने आर्मीले औँला उठाइदियो भनेदेखि ती सबैले चाहिँ सोच्नुपर्छ आफूलाई।
तर अब नेपालको आर्मी चाहिँ फेरि प्रोफेसनल भइदियो, जागिर खाने बस्ने, त्योभन्दा बढी त आर्मीको बारेमा बोल्नु उचित हुँदैन होला फेरि। तर चाहिँ अहिले जनमानसमा एउटा बुझाइ के छ भने बढी मौनता भयो आर्मीको भन्ने छ।
हो,
यस्तो चाहिँ लथालिङ्ग अस्तव्यस्त हुँदा पनि आर्मीले आफूलाई मौनतामा राख्नु उसको इतिहासप्रतिको दायित्वबाट चाहिँ स्खलित भएको अर्थ भोलि प्रकारान्तरमा गएर निस्किन्छ कि भन्ने छ। यसको अन्तर्यमा म जान चाहन्न, किनभने सबैले बाटो बिराइसकेको छ।
तर एक किसिमको आर्मीप्रति आश भरोसा पनि छ नि फेरि।
होइन, त्यो गौण कुरा भयो। आश भरोसा मात्रै राख्ने, हामीले उसले त्यो अनुसारको आचरण नगरिदिने हो भनेदेखि त अनि त्यो आश भरोसाको के अर्थ भएर? तर अपेक्षाको कुनै बिन्दु त्यहाँ छैन, किनभने हामी सबैले बाटो बिराइसकेका छौँ।
अहिले यो विद्या देवी भण्डारी नेपाल एमालेमा फर्किने इच्छा जाहेर गरिन् र ओलीले चाहिँ 20 वर्ष कसैले पनि आश गर्दा हुन्छ, मेरो जुङ्गा पनि काला हुन थाले, कपाल पनि उम्रिन थालेका छन् भनेर टिप्पणी गरिरहेका छन्। यो के हो डाक्टर साहब?
होइन, यो त अब यो सस्तो कुरा काट्ने पँधेरे झगडा जस्तो लाग्छ होइन, दुईजना।
कोहीले चाहिँ ओलीले नै विद्यादेवीलाई आफ्नो नेतृत्व हस्तान्तरण गर्न खोजेको पनि छन् अथवा मिलाएर यो झगडा गरे जस्तो पनि देखाइरहेका छन् पनि भन्छ नि डाक्टर साहब।
अब त्यो उनीहरूको आन्तरिक मामला हो, त्यस्तो पनि हुन सक्ने भयो। म चाहिँ योग्यता क्रमको पक्षपाती हुँ। नेता स्वास्नी हुँदैमा नेता भइहाल्ने, अब नेताको नातेदार हुँदैमा राष्ट्रिय सभाको सदस्य भइहाल्ने, यस्तो तुच्छ र घिनलाग्दो एउटा अभ्यासको चाहिँ म पूर्णत खिलाफ हुँ। अब यी त नाङ्गा बाबा जस्तै हुन्। अब मैले देख्दाखेरि विद्या भण्डारीले जति पनि राजकीय पदहरू भोग गरिन् त्यो नै लज्जास्पद हो। अझै उनलाई पुगेको छैन भने त त्यो घृणास्पदै भइगयो। तर अब उनीहरूको घर हो, उनीहरूको सोचाइ हो, उनीहरूका आचरणहरू हुन्। अब हामीले भनेर त केही पनि हुँदैन। हामी त लोकतन्त्रमा योग्यताक्रम पुग्नुपर्छ भन्छौँ, पारदर्शी हुनुपर्यो। यस्तो हल्ला पनि पूर्व राष्ट्रपति जस्तो मान्छेमाथि यस्तो किसिमको हल्ला पनि शोभा दिने कुरा होइन।
होइन, उहाँले आफै भन्नुभएको छ एमाले सहज, म चाहेँ भने फर्किन एमालेमा, एमाले सहज स्वीकार्छ होला भनेर त उहाँले आफै बोल्नु भएको छ नि त। सङ्केत त हो नि त, उहाँ पनि फर्किन इच्छा जाहेर गर्नुभयो,
होइन, त्यो गौण कुरा भयो। अब राष्ट्रपति भइसकेको व्यक्तिले फेरि सक्रिय राजनीतिमा कतिको मिल्छ भन्ने प्रश्न हो नि त। त्यसमा त उहाँले एउटा आचरण पो दिनुपर्छ हामीलाई, होइन? मैले राजकीय
सुविधा लिने,
सबै चाहिँ अवसरहरू लिइसकेँ, अब नयाँ साथीहरूलाई अवसर दिनुपर्छ। सबैप्रति चाहिँ मेरो शुभकामना छ, तपाईँहरूले ठिकसँग गर्नुहोस्। मेरो अनुभव तपाईँहरूलाई म सधैँ छु पो भन्नुपर्छ। र अनि त्यस्तो एक चाहिँ योग्यतै नपुगेको मान्छेले नेता स्वास्नी भए भन्दैमा सबै पदहरू ढुनमुन्याउने, गलगिद्ध भइसकेपछि फेरि आँखा चाहिँ फर्काउने त्यो घृष्टता होइन, त्यो कृतज्ञता होइन। त्यो मेरो विचारमा यी सब कुरा बजारे हुन्, यी हुँदै हुन्। मुख्य कुरा विद्याको के हो भने जसरी पनि आफ्नो छोरीलाई चाहिँ त्यो ठाउँमा लैजाने, उनको मेरो विचार यो खेल मात्रै हो।
राजनीतिमा सक्रिय बनाउने।
र लास्टमा गएर ओलीसँग बार्गेनिङ गरेर ल भइगयो त्यसो भने मेरो छोरीलाई गृहमन्त्री बनाइदिनु भन्छन्।
यो डाक्टर साहबले आजभन्दा 3-4 वर्ष अगाडि नै भन्नुहुन्थ्यो, यो त्यही लाइनमा पुग्यो नेपाली अहिले।
त्यो नगरिकन त्यो नगरी उनले राजनीतिबाट सन्यास चाहिँ लिन्नन्। यो आफ्नो लागि होइन, विद्याले छोरी ज्वाइँ नातिनाहरू यस्तो हो नि त। नेपाली भने त यस्ता मान्छे हुन्, यिनीहरू के का मान्छे हुन् र यिनीहरू?
यता नन्दबहादुर पुनको पनि त्यही छ नि, उपराष्ट्रपति भएको व्यक्ति माओवादीमा पद चाहियो भन्दै प्रचण्डलाई हार गुहार गरिरहेछन्।
अब त्यो कत्रो कुरा भएर त्यहाँ त्यो पनि फेरि गल्ती थियो। अब कमान्डर इन चिफ जस्तो मान्छे अब यो उपराष्ट्रपति जस्तो बसेर खाने बसाहा पदमा जानु नै गलत थियो। सक्रिय राजनीतिमा नै रहिरहनु पर्थ्यो उनले। तर यिनीहरूलाई त नखाइकन नहुने, जे पाइन्छ घ्वाप्पै पारिहाल्ने क्या। अनि अब
खाने खाने अनि लास्टमा अवधि सकेपछि अनि फेरि राजनीतिमा आउँछु, सक्रिय हुनु पर्यो भनेर एउटा छुट्टै एजेन्डा खडा गर्ने।
त्यस्तो होइन, कस्तो जस्तो अब भाइहरूको उमेरको मान्छेलाई यो राम्रो पनि थाहा हुन्छ। ठुल्ठुलो डिनरमा पार्टीमा गयो भनेदेखि जे देखो गम्मै पार्नु मनपर्छ नि, पर्छ नि होइन,
हो, प्लेटमा नअटे पनि हाल्न डाँडो बनाएर हाल्न
ल्याइन्छ नि त होइन। तर अब त्यो कस्तो, त्यो चाहिँ भित्र आत्मा चाहिँ अतृप्त हुन्छ, खान्छु होला भनेर सोरेर लिएर आयो भरे खान सकिँदैन, फाँको।
फ्याँक्यो। यो ममा पनि धेरैपल्ट लागु भएको छ डाक्टर।
त्यो जसमा पनि लागु हुन्छ यो, किनभने सबै एभरेज नेपालीहरू चाहिँ अब भनौँ न अहिले पनि 40-30% भन्दा बढी नेपालीहरू बिलो पोभर्टी लाइनमा छन्।
हो हो,
भनेपछि हामीले चाहिँ न्युट्रिसियस खानेकुराहरू धेरै नेपालीले खाइराखेको हुँदैन। र हामी अहिले जुन यो पार्टी प्यालेसको सिस्टम आएपछि, डिनरको लन्चको सिस्टम आइसकेपछि हामीहरू जस्ता मान्छे पनि ठुल्ठुलो पार्टीमा चाहिँ जोडिन पुग्यौँ।
हो,
अब संस्कार त्यही छ, मकै भटमास खाएर आएको संस्कार। मकै भटमास जुन तादादमा खान सकिन्छ त्यो तादादमा मासु भात त खान सकिँदैन नि।
सकिँदैन,
अब यिनीहरू कस्ता भने साधारण मान्छे चप्पल पट्टाएर भुके चप्पल लाएर चाहिँ कता कता के के न्याङ न्याङ गुङ गर्दा गर्दै चाहिँ राजनीतिको यो ठाउँमा आइपुगे। राज सिंहासनसम्म चाहिँ पुग्नुपर्ने एउटा अस्वाभाविक परिस्थिति उनीहरूको अगाडि आइलाग्यो। 4 करोडको गाडी चढ्न थाले, तर संस्कार त उनीहरूको
पहिलेकै छ।
त्यो जहाँको तहाँ छ। त्यसपछिको रोदन हो यो। त्यसकारण उनीहरूमा चाहिँ एउटा सांस्कृतिक रूपान्तरणको प्रक्रिया, राजकीय अधिकार जस्तो अब मन्त्री पदको गरिमा के हो, राष्ट्रपति भनेको कस्तो पद हो, त्यो सब चाहिँ ठिक ठिकसँग चाहिँ आचरण गर्ने संस्कारको अभाव भएपछि यिनीहरूमा यो त्यही कसैले चाहिँ यो अपाच्य हुने, डकार आउने, डायरिया हुने, पगितो गयो त्यही हुन्छ नि त।
डाक्टर साहब, यो अहिलेको परराष्ट्र मन्त्री जो आरजु राणा हुन्छ, उहाँको चाहिँ विदेश भएर अस्वाभाविक भयो, 10 दिनमा 2 दिन नेपालमा बस्ने, 8 दिन विदेश भ्रमण आउने, यो परराष्ट्र मन्त्रीको कामै त्यही हो कि अथवा यो अस्वाभाविक भन्न मिल्छ?
अनि त्यो कामै त्यही हो परराष्ट्र मन्त्रीको। परराष्ट्र मन्त्री, परराष्ट्र भनेको के हो? पर भनेको उपरको, राष्ट्र भनेको मुलुकमा आवत जावत गर्ने पद नै। रिस गरेर त भएन नि त,
उहाँको त देश नै ट्रान्जिट हुन थाल्यो क्या, यो जर्मनीबाट एउटा।
होइन? त्यो 30 दिनमा 28 दिन बाहिर हुन्छ परराष्ट्र मन्त्रीको।
यसमा आलोचना गर्नुपर्ने कुनै विषय
बेकारको कुरा हो त्यो, नबुझेर गोर्खाले नबुझे, मूर्ख हुन्छ नि गोर्खा, बुझ्दैन, केही थाहा पाउँदैन क्या। अनि आरिसे हुन्छ, डाहा गर्छ, त्यस्तो हुन्छ नि त गोर्खा भनेको त। मैले अन्तर्वार्ता यत्रो धेरै अन्तर्वार्ता किन दिएको भनिदिन्छन्, किन दिएको त मैले धेरै अन्तर्वार्ता,
पत्रकारलाई रोजगार दिन पनि भन्न मिल्छ कि मिल्दैन होला?
होइन? अब त्यो मैले भन्न मिलेन, तर अब युट्युबको सिस्टमले गर्दाखेरि सामाजिकीकरण भयो, होइन?
हो,
अब सामाजिकीकरण भएपछि अब यी अहिले एउटा कसैले अन्तर्वार्ता लिएन भने यी एउटा फेसबुकमा लाइभ गरेर आफूलाई लागेको विचार व्यक्त गर्दै पनि भयो।
त्यो कतिले त्यो पनि गरिरहेको छ नि डाक्टर साहब।
अब कतिले त्यो पनि गरिरहेको हुन्छन्। अब काहीँ स्पिच दिइन्छ, एउटै जस्तो रिपोर्टर्स क्लबमा चाहिँ कार्यक्रम भयो भनेदेखि एकै ठाउँमा 100वटा युट्युब भेला भएका हुन्छन्।
हो
अब 100वटाले चाहिँ त्यसलाई मिलाई मिलाइकन त्यसलाई टुक्रा बनाएर भए पनि अथवा हप्ता दिनसम्म उनीहरूले प्रसारण गर्यो भनेदेखि त जहिले पनि सुरेन्द्र केसी देखिने भयो,
हो, 100 दिँदा 100, अब त्यो त हालेको हालेको जस्तो नि।
हाल्यो हुने भयो। अन्त यो कारणले चाहिँ अब अहिलेको चाहिँ परिवेश चेन्ज भएको छ नि त। हिजोको जस्तो हिजो पो अब पर्खेर कति बेर चाहिँ अब हामीहरू चाहिँ बल्ल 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 रोएर कराएर एउटा टिभीको रिपोर्टर बल्ल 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 कति 4 सोर्स लाएपछि एउटा आइपुग्थ्यो। अनि गएर त्यसले पनि त्यो देखाइदिने हो कि होइन थाहा छैन, कति एडिट हुने हो के हुने हो थाहा छैन। अनि त्यसमा पनि आफ्नो मन परेको अनुहार मात्रै देखाउने तिनीहरूले। अब अहिले चाहिँ युट्युबको सिस्टम आयो,
तर यसमा पनि अलिकति दुरुपयोग भयो अथवा भन्ने पनि किसिमको आवाज छ नि डाक्टर साहब। यसलाई चाहिँ कसरी व्यवस्थित पार्ने, सरकारको नियमन गर्नुपर्ने हिसाबमा जानुपर्छ अथवा के छ डाक्टर साहब?
अनि यसको चरम दुरुपयोग छ, यो चाहिँ नगर भनेर मैले डे वानदेखि साथीहरूलाई भनिआएको, व्यक्तिगत कुरामा जाने, चरित्र हत्यामा जाने, गलत शीर्षकहरू राख्ने, यसको पनि उनीहरूले भोलि फल भोग्नुपर्छ।
अरू
कुनै पनि चिजको अति त अति सर्वत्र वर्जयते।
क्षति हुन्छ।
त्यसकारण हामीले चाहिँ अनुशासित हुनु पर्यो। नियमनकारी निकायले पनि उचित तरिकाले नियमन गर्नु पर्यो। लोकतन्त्रमा चाहिँ आफूले आफूलाई सुधार्ने हो क्या। लोकतन्त्रले हामीलाई एउटा मौका दिएको हुन्छ, प्राप्त मौकालाई चाहिँ हामीले सदुपयोग गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ।
हो
अब दुरुपयोग गऱ्यो भने त आफै कोपमा परिन्छ। जस्तो अब त्यहाँको के टिकटकर के के दुईजना दम्पति कहिले भन्थे नि त, के भयो त अहिले त्यो भाग्नु परेको पऱ्यो नि यहीँबाट, त्यस्तो हुन्छ।
हो, आयुष एलिजा के भन्ने आइरहेको थियो। त्यो महिलाले अब नेपालीहरू केही नेपाली केही हिजडाहरू भनेर अब एक किसिमले कसैलाई अब हिजडाप्रति चाहिँ भनौँ न तेस्रो लिङ्गीप्रति चाहिँ अलिकति दुर्व्यवहार तरिकाले बोलिन् भन्ने हिसाबमा चाहिँ अलिकति आलोचना भएको थियो। टिकटक नै बन्द गर्नुपर्ने अवस्था पनि उनीहरूको त।
अब यस्तो हुन्छ नि त, अब के फाइदा भयो त कसैलाई? त्यसकारण कसैलाई पनि हेयाउने, कसैलाई पनि हेप्ने होइन, त्यो मानवीयता होइन नि।
डाक्टर साहब, अलिकति राजनीतिभन्दा अलिकति पर रहेर कुरा गरौँ। डाक्टर साहबले यो एनपिएल भन्ने सुन्नु भएको छ कि छैन? अहिले नेपाल प्रिमियर लिग भनेको जुन चलिरहेको छ नि, क्रिकेट।
गेम होइन, अब क्रिकेटको त अब म खेलको म त्यति पारखी होइन, तर नेपाल चाहिँ यसमा निकै राम्रो एउटा दिशातर्फ अग्रसर भएको भन्ने चाहिँ म सुन्छु। तर अब यहाँको खेल व्यवस्थापन पनि समुचित छैन, खेल मैदानहरू पनि समुचित छैनन्। मुख्य कुरा खेललाई पनि राजनीतिले चाहिँ गाँजेको छ। अब फेरि प्रतिभालाई पनि यहाँ त टाउको उठाउन दिँदैनन्। अब त्यो पल शाह भन्ने युवा राम्रो गीत गाउने, त्यो सन्दीप लामिछाने राम्रो खेल्ने, अब ती डाहा पर्यो। तिनीहरूले मुद्दा खेप्दा खेप्दै जेल बस्दा बस्दा अब हामी यहाँ रात दिन रवि लामिछाने भनिरहेको छौँ, तिनीहरू पनि त बिचरा चिसो छिणीमै थिए नि त। त्यसकारण खेल जगतलाई राजनीतिले न्याक्नु एउटा, अर्को कुरा सम्भावना भएका खेलाडी हुन्, कुनै पनि प्रतिभाहरूलाई लोक गायिकालाई लोक दोहोरी समेत पनि मान्छेको आँखामा पर्छ क्या हाम्रो देशमा।
हो, त्यो गायिकाले त्यो गीत कसैले एउटा भनौँ भुइँ मान्छेले गाइदियो भने पनि त्यो नै अब चर्चामा आइदिने देश हो नि त नेपाल त।
अब हो, अब त्यो हदमा बिग्रेको केही पनि छैन। किन चाहिँ डाहा गर्नु, किन द्वेष गर्ने? यहाँ चाहिँ कस्तो भयो भने भाइ राम्रो भयो भने मैले पनि राम्रो हुने कोसिस गर्ने हो नि त।
हो,
तर यहाँको अभ्यास चाहिँ भाइलाई नराम्रो देखाएर राम्रो म देखिने, यहाँको अभ्यास यो भइदियो।
त्यो राजनीतिदेखि लिएर कलाकार क्षेत्रदेखि लिएर सबैमा नेपालमा चाहिँ त्यो
हरेक ठाउँमा ऊ त्यो राजेश हमाल चाहिँ महानायक हो कि होइन भनेर डिबेट गरे नि त।
बसै चल्यो 2 महिना।
होइन, अब राजेश महानायक भए के बिग्रियो त? अर्को सुपर महानायक भइदिनु भइहाल्यो नि त। यो महानायकै होइन भनेर लडाइँ गरिदिए, फेरि 2 वर्ष त्यहाँ खाइदिए। किन यस्तो गर्दा रहेछन् त नेपालीहरू भन्दा, अर्को राम्रो भयो भने म पनि उही जस्तो राम्रो हुन्छु होइन,
उही नै चाहियो, उही उसकै पद चाहियो मलाई।
होइन होइन, उसलाई सिद्ध्याएपछि मलाई सन्तुष्टि हुने क्या। यहाँको चाहिँ अभ्यास त्यो रहेछ।
डाक्टर साहब परपीडक भन्नुहुन्छ नि ठ्याक्कै,
किन हामी परपीडक छौँ क्या, अर्काको राम्रो भएको देख्न नसक्ने हामीहरू। टेन्सन देनेका लेनेका नै देनेका भन्छन् नि।
हिजो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि यही भन्नुभएको थियो, हामीले टेन्सन लिने नै होइन, बरु दिने पनि होइन लिने पनि होइन। डाक्टर साहबको पनि त्यही लाइन आयो नि त ठ्याक्कै।
होइन, अब मैले त खालि उदाहरण मात्रै लिएर आएको। त्यस्तो यो साउथ एसियन मेन्टालिटी चाहिँ त्यस्तो रहेछ क्या।
त्यसो भने तर फेरि लिने चाहिँ होइन दिने चाहिँ छ नि त फेरि यहाँ।
त्यसैले यिनी पाखण्ड हुन्छन् नि त यिनीहरू त। साउथ एसियन मान्छेहरू चाहिँ पाखण्ड हुन्छन् क्या। त्यस कारण धर्म पनि बदनाम भयो, जातीय मुद्दाहरू पनि बदनाम भए, लिङ्गीय मुद्दा पनि बदनाम हुने कारण यो हो नि त। नभए जातीय आत्मसम्मानको कुरा, लिङ्गीय आत्मसम्मानको कुरा, भुइँ मान्छेको कुरा, सोसियल मिडियाको कुरा, यहाँ काहीँ पनि खोट छैन, कमी कमजोरी केही छैन नि त। सबै एक अर्को विन विन क्या। धर्म आफ्नो बाटोमा जाओस्, समाज आफ्नो बाटोमा जाओस्, राजनीति आफ्नो बाटोमा जाओस्, खेलाडीहरू आफ्नो बाटोबाट आउन् र हामी सबै मिलेर यो देश चाहिँ थामी खान सकौँ। यसको निर्माताले त यो भनेको थियो नि त। अब पृथ्वीनारायण शाहले त के भनेको थियो भनेदेखि घुस दिने र खाने दुवै समान अपराधी हुन्, यिनको त जिउज्यान तलमाथि पार्दै पनि केही फरक पर्दैन भनेको थियो।
लिने दिया के हो, लिनेलाई पनि दण्डाउनु पर्छ, दिनेलाई पनि दण्डाउनु, सम्मान।
त हो, दिनु पनि उस्तै हो, लिनु पनि उस्तै हो भनेको छ। अब यहाँ कस्तो भयो, अब घुस खाने चाहिँ अब यी भ्रष्टाचार अहिले सबै हामी देखिरहेको जस्तो अब कुनैमा पनि जस्तो यी सहकारीमै भनौँ न, अब त्यत्रो विचलन हुँदासम्म नियामक निकाय चाहिँ के हेरेर बसेको थियो त? त्यसको के सिस्टम छ त त्यो मनी इस्यु गर्ने
ध्वस्त भएपछि अनि बल्ल अनि हल्ला नेपालमा एक किसिमले हल्ला हुन थाल्यो भनौँ न, पीडितहरू सडकमा आउन थाले।
भने अब हो भने यो के भएको भने यो जसले विचलन गरेको छ तिनीहरूलाई उन्मुक्ति दिने प्रपञ्च हो यो।
अब खानेहरू
अब जस्तो त्यसै कारण म भन्छु नि रवि लामिछानेमाथि प्रतिशोध मैले भने, रवि लामिछानेमाथि 65 करोडको बिगो छ, उहाँ 87 अरबको चाहिँ हिसाबै छैन।
त्यो 65 करोड फेरि कान्तिपुरले पनि त्यही 65 करोड माथिको मात्रै देख्दो रहेछ डाक्टर साहब।
अनि ऊ पनि सहकारी विचलन गर्नेमा कान्तिपुर आफै पनि छ नि त फेरि भित्रभित्र। अनि रवि लामिछाने कि रवि लामिछाने भनेपछि त उसले पनि एकात अरब बजाएको बजाइ हुने भयो नि त।
रविको केही नेगेटिभ आयो भने फ्रन्ट लाइनमा लेख्छ, तर त्यही हिजोको तस्बिर त फेरि कान्तिपुरले छापेन आज फेरि, यसमा पनि केही न केही चाहिँ छ होइन,
होइन, अब कान्तिपुर त अब किनभने त्यसको त्यो चाहिँ रवि लामिछाने पनि यसको लागि दोषी छन्, किन कान्तिपुरलाई हात हाले।
उसले पनि जेल हालेको थियो।
अब कान्तिपुरमाथि हात हालेपछि त अब गलत पङ्गा हो नि त त्यो त सबैलाई थाहा छ नि त। कान्तिपुर भनेको टाइकुन हो,
मिडिया टाइकुन।
मिडिया टाइकुन हो, उसले त उसको त सबैलाई थाहा छ नि त।
तर यो
त्यहाँ हात हाले, त्यहाँ हात हालेपछि यही हुनु थियो, यो त साला होना ही था।
जाँदा डाक्टर साहब मैले सोध्न छुट्याएको र डाक्टर साहबले भन्न चाहेको केही छ कि
अब राम्रो छ। अब हाम्रो पत्रकारमा पारिवारिक शोक परेको छ, श्रद्धाञ्जली पनि दिनु पर्यो।
हाम्रो यहाँ प्रस्तोताको अब के भन्छ त्यसलाई फादर इन ल डेथ हुनुभयो, त्यही भएर उहाँको ठाउँमा मैले अब जानी नजानी अब कसरी सोधेँ डाक्टर साहबलाई, अब त्यही त
यो चाहिँ सिक्नै पनि पर्ने छ क्या, किनभने परावलम्बी भएर पनि नहुँदो रहेछ क्या। यहाँ चाहिँ नेपालीको कस्तो भयो भनेदेखि न्यूनतम कामहरू पनि हामी जान्दैनौँ क्या। अर्कालाई ए पानीले भन्यो, रोटी पका भन्यो, कफीले भन्यो, अनि परिवारको सदस्य दाहिने देब्रो भयो भने बातो बसिहाल्छ। त्यसकारण यो प्रयास राम्रो छ। भर्सक क्यामेरा पनि चलाउन जान्दा मलाई त यी मोबाइलै राम्रोसँग चलाउन आउँदैन, कस्तो लाज हुन्छ कहिलेकाहीँ। भाइहरूले सिकेको मलाई प्रसन्नता भएको छ र प्रेरित गरौँ भनेर पनि वास्तवमा म कसले सोध्यो किन सोध्यो भन्ने कुरा भन्दा पनि
अब त्यही भएर पनि हामीलाई अलिक सहज हुन्छ डाक्टर साहब, नभए कोही
त्यसकारण पनि म यसलाई प्रेरित गराउन चाहन्छु, सहकार्य गर्न चाहन्छु। किनभने हाम्रो अभ्यास गलत छ क्या। पत्र पत्रिकाले जुन तेरो मेरो गरे, अब अहिले त जाति कुरा आयो, भाषा कुरा आयो, लिङ्ग कुरा आयो। हाम्रो समाज त्यस्तो होइन नि, हाम्रो त सहकार्यमा टिकेको समाज हो क्या। एउटाले हलो ल्याउँछ, एउटाले जुवा ल्याउँछ, एउटाले बिउ ल्याउँछ, एउटाले पानी ल्याउँछ, यस्तो समाज हो नि हाम्रो त।
हो।
त्यस कारणले यो राम्रो भएको छ, सहकार्यलाई चाहिँ जारी राख्नुपर्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब यो समय सम्म।
ल।